म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको सम्मुख आउनको लागि प्रभुले यो सहायता गर्नुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 4:25-27। तिम्रा आँखाले सिधा अघि हेरून्, तिम्रा पलकहरूले सिधा आफ्नो सामु हेरून्। तिम्रा पाउको हिँड्ने बाटोलाई विचार गर र तिम्रा सबै मार्गहरू स्थिर होऊन्। तिमी न त दाहिनेतिर न देब्रेतिर फर्क, आफ्नो पाउ खराबीबाट हटाऊ। यस वचनले हामीलाई एउटा महत्त्वपूर्ण चेतावनी दिइरहनु भएको छ, जुन हामीले हाम्रो प्रतिदिनको हिँडाइमा आफूलाई सम्झाउन आवश्यक छ। हाम्रो सर्वज्ञानी पिताले हामीलाई उहाँको दिव्य ज्ञान अनुसार सृष्टि गर्नुभयो र परमेश्वरले हामीलाई दिनुभएको यो शरीर आफैमा अद्वितीय छ। जब हामी हाम्रो शरीरको ढाँचालाई हेर्छौँ, हामीले थाहा पाउँछौँ कि यो यस्तो जटिल छ जसले सन्तुलित तरिकाले काम गर्दछ कि मानव निर्मित संरचनाहरूले पनि यसको डिजाइनलाई कपी गर्दछन्। जब परमेश्वरले हामीलाई यस्तो बहुमूल्य उपहार दिनुभएको छ भने यसलाई सही तरिकाले हेरचाह गर्नु हाम्रो कर्तव्य हो। छैटौँ दिनमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो। त्योभन्दा पहिले परमेश्वरले सबै जीवित प्राणी र यो सुन्दर प्रकृतिको सृष्टि गर्नुभयो। अनि परमेश्वरले हामीलाई यो सुन्दर शरीर दिनुभयो ताकि हामी सृष्टिलाई देख्न र आनन्द लिन सकौँ, जसद्वारा हामी परमेश्वरको स्वभाव बुझ्न सक्छौँ र यसले हामीलाई हाम्रो प्रभुको नजिक आउनलाई मद्दत गर्नेछ। र हामी सबैलाई प्रभुले दिनुभएको 5 इन्द्रियहरूको बारेमा हामीलाई थाहा नै छ। परमेश्वरले हामीलाई यो शरीर दिनुभएको छ ताकि यसका अङ्गहरूद्वारा हामीले हाम्रा प्रभु परमेश्वरको महिमा गर्न सकौँ। तर जब हामी पापमा जिउँदै थियौँ, हामीले यी अङ्गहरूलाई पुरै रूपमा पापको आनन्द लिनलाई प्रयोग गरेका थियौँ। तर परमप्रभुलाई धन्यवाद होस् कि उहाँले हाम्रा आँखा खोलिदिनुभयो र उहाँको महिमाको लागि हाम्रो जीवनका बाँकी दिनहरू उनको इच्छामा बाँच्ने मन दिनुभयो। यहाँ वचनले हामीलाई परमेश्वरले दिनुभएको आँखाको बारेमा होसियार हुने सल्लाह दिएको छ। हामीलाई थाहा छ कि आँखाहरू हाम्रो दैनिक जीवनको लागि महत्त्वपूर्ण अङ्ग हो। आँखाको सहाराले सही बाटोमा हिँड्न सक्छौँ। जब हामी कुनै काम पनि गर्छौँ, यदि हाम्रो आँखाले ठिकसँग काम गर्दैन भने हामी कहिल्यै पूर्णतामा पुग्न सक्दैनौँ। र आँखाहरूले नै हामीलाई प्रभुको मार्गमा ठिकसँग हिँड्न मद्दत गर्नेछ। यदि ठिकसँग प्रयोग गरियो भने यी आँखाहरूले हामीलाई प्रभुसँग घनिष्ठ सम्बन्ध राख्न पनि मद्दत गर्नेछ। हामी सबैलाई इजरायलका सन्तानहरूको बारेमा थाहा नै छ, जसले परमप्रभुका चमत्कारहरू देखेका थिए। हरेक दिन जब तिनीहरूले आफ्नो आँखा खोल्दथे, तिनीहरूले तिनीहरूप्रति प्रभुको आशिष र हेरचाह देख्न सक्थे। स्वर्गबाट मन्ना तिनीहरूको ढोकामा पर्खिरहेको हुँदथ्यो। तिनीहरूले तिनीहरूको अगाडि आगोको खम्बा देखेका थिए। अनि यी सबै कुरा देखेर प्रभुले सजिलो रूपले डोर्याउनु भएको बाटोमा तिनीहरू हिँड्न सक्थे। तर तिनीहरूका आँखाहरू परमप्रभुबाट टाढा गए र तिनीहरूले आफ्ना वरिपरिका मानिसहरूलाई देखेपछि तिनीहरूको मार्ग पछ्याउँदै तिनीहरू जस्तै बन्ने प्रयास गरे। र हामी जान्दछौँ कि तिनीहरू सबै कसरी नष्ट भए। इजरायलको राष्ट्र पनि विनाशको छेउमा पुगिसकेको थियो। इजरायल राष्ट्रले हामीलाई धेरै कुराहरू सिकाउँदछ, जुन हामीले हाम्रो आत्मिक जीवनमा होसियार हुन आवश्यक छ ताकि हामी स्थिरताका साथ हिँड्न र आफ्नो लक्ष्यसम्म पुग्न सकौँ। परमेश्वरको सन्तानको रूपमा येशूमा आफ्नो आँखा सेट गर्नुहोस्। यी आँखाहरूले तपाईँलाई सल्लाह दिन र तपाईँलाई सही मार्गमा डोर्याउनको लागि गाइडको खोजी नगर्नुहोस्। हाम्रो नजर येशूतर्फ केन्द्रित गर्नुहोस्, जो हाम्रो मुक्तिदाता र प्रभु हुनुहुन्छ, जसद्वारा हामीले अनन्त जीवन पाएका छौँ। हाम्रो प्रभुले हामीलाई डोर्याउनु हुने बाटो हाम्रो अपेक्षाभन्दा फरक हुन सक्छ, तर यो संसारमा हाम्रो लागि यो उत्तम हो। हामी सन्तहरूको बारेमा जान्दछौँ जसले आफ्नो आँखा प्रभुमा राखे र आफ्नै दौड समाप्त गरे र आफ्नो विश्राममा प्रवेश गरे। जब हामी प्रभुलाई हेर्छौँ, हामी यस जीवनका सबै पीडा र कष्टहरू बिर्सनेछौँ। यसले हाम्रो आत्मालाई अगाडि बढ्नको लागि नयाँ शक्ति दिएर तरोताजा गर्दछ।
हामी दिनदिनै आफ्नो बाटोको चौकसी राखौँ ताकि हामी प्रभुको मार्गबाट कहिल्यै नभट्कियौँ। परमेश्वरले हामीलाई दिनुभएको आँखा हाम्रो आत्मिक उन्नति र परमेश्वरको महिमाको लागि प्रयोग गरौँ। आँखाको अभिलाषाहरू पासो हाम्रो लागि नबनोस्, जसले हामीलाई प्रभुबाट बहकाउनेछ। प्रभु परमेश्वरले हामी प्रत्येकलाई आत्मिक रूपमा बलियो हुन र सतर्क हुन मद्दत गरून्, ताकि यो शरीर र यसका अङ्गहरू पूर्णतामा बढ्न र ख्रिस्ट जस्तै विजयी हुनको लागि पूर्ण रूपले प्रयोग गरियोस्। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। तपाईँले दिनुभएको यो वचनको लागि पनि तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले वचनमा भन्नुभएको अनुसार प्रभु, यो शरीर तपाईँले हामीलाई दिनुभएको हो, त्यसको लागि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। यी आँखाहरूबाट पनि प्रभु हामीले तपाईँको महिमालाई हेर्न प्रभु तपाईँले हाम्रो सहायता गर्नुभएको होस्। यी आँखाहरूका लागि प्रभु तपाईँलाई धन्यवाद। हामीले प्रभु योबाट तपाईँको सृष्टिलाई हेरेर तपाईँको स्वभावलाई बुझ्नका लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो शरीरबाट प्रभु, यो आँखाबाट प्रभु सधैँ नै सधैँभरि तपाईँलाई नै महिमा मिलिरहेको होस्। आजको पुरै दिन पनि प्रभु हामी तपाईँकै हातमा दिँदछौँ र यस बिन्ती र प्रार्थनालाई हाम्रो जीवित उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।